गर्नेछौँ है। हामीले अघिल्लो भिडियोमा सेट 9 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 10 प्र्याक्टिस गर्न लागिरहेका छौँ। यदि हजुरहरूले सेट 9 को भिडियो हेर्न छुटाउनु भएको छ भने उक्त भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला है। र आजको हाम्रो पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला अनि भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनु होला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने नेपाल विशेष सेवा ऐन 2042 अनुसार सेवा भन्नाले के बुझिन्छ? अप्सन ए विशेष सेवा, अप्सन बी निजामती सेवा, अप्सन सी नेपाल विशेष सेवा र अप्सन डी जनसम्पर्क सेवा गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 अनुसार सेवा भन्नाले नेपाल विशेष सेवालाई बुझिन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल विशेष सेवा ऐन 2042 अनुसार सेवा भन्नाले चाहिँ नेपाल विशेष सेवालाई बुझिन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ।
1900 सम्म चलेको।
क्वेसन नम्बर 2 मा नेपाल विशेष सेवा ऐन 2042 अनुसार नेपाल सरकारले आवश्यक ठानेका विषयमा कुन निकायलाई अनुसन्धान गर्न लगाउन सक्नेछ? अप्सन ए नेपाली सेना, अप्सन बी नेपाल प्रहरी, अप्सन सी राष्ट्रिय अनुसन्धान विभाग र अप्सन डी कुनै पनि होइन गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 अनुसार नेपाल सरकारले आवश्यक ठानेका विषयमा चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ अनुसन्धान गर्न लगाउन सक्नेछ है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल विशेष सेवा ऐन 2042 अनुसार चाहिँ नेपाल सरकारले आवश्यक ठानेका विषयमा राष्ट्रिय अनुसन्धान विभागलाई अनुसन्धान गर्न लगाउन सक्नेछ। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ।
विकास
क्वेसन नम्बर 3 मा आउम सिमरिक्यो कुन देशको आतंकवादी संगठनको नाम हो? अप्सन ए दक्षिण कोरिया, अप्सन बी चीन, अप्सन सी जापान र अप्सन डी रुस गरेर अप्सन रहेका छन्। अब आउम सिमरिक्यो चाहिँ जापान देशको आतंकवादी संगठनको नाम हो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। आउम सिमरिक्यो चाहिँ जापानको आतंकवादी संगठनको नाम हो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ।
विकास
क्वेसन नम्बर 4 मा नेपालमा सशस्त्र प्रहरी बल नेपालको गठन कहिले भएको थियो?
सुमेरी।
अप्सन ए विक्रमसम्म 2057, अप्सन बी 2058, अप्सन सी 2055 र अप्सन डी 2060 गरेर अप्सन रहेका छन्। अब नेपालमा सशस्त्र प्रहरी बल नेपालको गठन चाहिँ 2057मा भएको थियो है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालमा सशस्त्र प्रहरी बल नेपालको गठन चाहिँ विक्रमसम्म 2057 सालमा भएको थियो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ।
महिनाको
क्वेसन नम्बर 5 मा CIRO cabinet intelligence research office कुन देशको जासुसी संस्था हो?
निर्धारण।
Option A Japan, option B America, option B Bharat र अप्सन डी चीन गरेर अप्सन रहेका छन्। अब CIRO चाहिँ जापानको जासुसी संस्थाको नाम हो होइन। क्याबिनेट इन्टेलिजेन्स रिसर्च अफिस चाहिँ जापानको जासुसी संस्थाको नाम हो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा इन्टेलिजेन्सका गुण देखाएका मध्ये कुन कुन हुन् भनेर यहाँ चाहिँ इन्टेलिजेन्स सम्बन्धी गुणहरू दिएको छ है। एकमा छ सत्य हुन्छ, दुईमा वास्तविक हुन्छ, तिनमा सान्दर्भिक हुन्छ र चारमा पूर्ण अपूर्ण हुन्छ गरेर यहाँ चाहिँ गुणहरू दिएको छ। अप्सन एमा छ आई र आइआई, अप्सन बीमा छ 2 र 3, अप्सन सीमा छ 4 मात्र र अप्सन डीमा छ 1, 2 र 3 गरेर अप्सन रहेका छन्। अब इन्टेलिजेन्सका गुणहरू चाहिँ के के हुन् त भने यो सत्य हुन्छ होइन, वास्तविक हुन्छ अनि सान्दर्भिक हुन्छ अनि पूर्ण हुन्छ है। पूर्ण मात्रै आएको थियो भने सबै हुन्थ्यो भने यहाँ चाहिँ अपूर्ण पनि आएको छ। इन्टेलिजेन्सका गुणहरू चाहिँ सत्य हुन्छ, वास्तविक हुन्छ, सान्दर्भिक हुन्छ र पूर्ण हुन्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ अप्सन डी हुन्छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। इन्टेलिजेन्सका गुणहरू चाहिँ सत्य, वास्तविक, सान्दर्भिक हुन्छ है। यहाँ अपूर्ण थिएन भने पूर्ण पनि इन्टेलिजेन्सको गुणमा पर्दथ्यो, अपूर्ण भएको कारणले यो परेन। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा राष्ट्रिय गुप्तचर तथा अनुसन्धान सम्बन्धी व्यवस्था संविधानको कुन अनुसूचीमा रहेको छ? अप्सन ए अनुसूची 4, अप्सन बी अनुसूची 5, अप्सन सी अनुसूची 6 र अप्सन डी अनुसूची 7 गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय गुप्तचर तथा अनुसन्धान सम्बन्धी व्यवस्था संविधानको अनुसूची 5 मा रहेको छ है। यसको राइट एन्सर अप्सन चाहिँ बी रह्यो। राष्ट्रिय गुप्तचर तथा अनुसन्धान सम्बन्धी व्यवस्था चाहिँ संविधानको अनुसूची 5 मा रहेको छ। यो चाहिँ सङ्घको अधिकार क्षेत्र अन्तर्गत पर्ने कुरा भयो है। अनुसूची 5 मा सङ्घको अधिकार क्षेत्र पर्दछ भने राष्ट्रिय गुप्तचर तथा अनुसन्धान विभाग सम्बन्धी व्यवस्था पनि यही अनुसूचीमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा नेपालको सबैभन्दा पश्चिमको हिम श्रृङ्खला कुन हो? Option A Chandi, अप्सन बी जुगल, अप्सन सी परी र अप्सन डी गुराँस गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा पश्चिमको हिम श्रृङ्खला चाहिँ गुराँस हो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालको सबैभन्दा पश्चिमको हिम श्रृङ्खला चाहिँ गुराँस हो। त्यस्तै क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा ड्युरेन्ड लाइन कुन कुन देशको सीमारेखा हो? अप्सन ए भारत र चीन, अप्सन बी पाकिस्तान र भारत, अप्सन सी पाकिस्तान र अफगानिस्तान र अप्सन डी अमेरिका र लिबिया गरेर अप्सन रहेका छन्। अब ड्युरेन्ड लाइन चाहिँ पाकिस्तान र अफगानिस्तान बिचको यो दुईटा देशको चाहिँ सीमारेखा हो होइन। यो दुईटा देशको सीमारेखालाई चाहिँ ड्युरेन्ड लाइन भनेर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा देहायका मध्ये पुरै उत्तरी गोलार्धमा पर्ने महादेश कुन कुन हुन्? अप्सन ए उत्तर अमेरिका र दक्षिण अमेरिका, अप्सन बी एसिया र युरोप, अप्सन सी उत्तर अमेरिका र अस्ट्रेलिया र अप्सन डी उत्तर अमेरिका र युरोप गरेर अप्सन रहेका छन्। अब पुरै उत्तरी गोलार्धमा पर्ने महादेश चाहिँ उत्तर अमेरिका र युरोप महादेश हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। उत्तरी गोलार्धमा, पुरै उत्तरी गोलार्धमा पर्ने महादेश चाहिँ अमेरिका, उत्तर अमेरिका र युरोप हुन्। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा बौद्ध धर्म अनुसार सूक्ति पिटकमा के कुरा उल्लेख गरिएको छ? अप्सन ए बुद्धका उपदेशहरू, अप्सन बी बुद्धका दर्शनहरू, अप्सन सी भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियम र अप्सन डी दुःख निवारणका उपायहरू गरेर अप्सन रहेका छन्। अब बौद्ध धर्म अनुसार सूक्ति पिटकमा चाहिँ बुद्धका उपदेशहरू उल्लेख गरिएको छ होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। बौद्ध धर्म अनुसार सूक्ति पिटकमा चाहिँ बुद्धका उपदेशहरू उल्लेख गरिएको छ। अनि अभिधम्म पिटकमा चाहिँ बुद्धका दर्शनहरू उल्लेख गरिएको छ है। अभिधम्म पिटकमा बुद्धका दर्शनहरू उल्लेख गरिएको छ भने विनय पिटकमा चाहिँ भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियम सम्बन्धी कुराहरूको उल्लेख गरिएको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा विश्व इतिहासमा पूर्ण जागरणको सुरुवात कुन देशबाट भएको थियो? Option A America, option B बेलायत, अप्सन सी फ्रान्स र अप्सन डी इटाली गरेर अप्सन रहेका छन्। अब विश्व इतिहासमा पूर्ण जागरणको सुरुवात चाहिँ इटालीबाट भएको थियो है। यसको राइट एन्सर अप्सन डी रह्यो। विश्व इतिहासमा पूर्ण जागरणको सुरुवात इटालीबाट भएको थियो। त्यस्तै क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा शाहवंशीय राजाहरूमध्ये सबैभन्दा कम उमेरमा मृत्यु हुने राजा को हुन्? Option A Ranbahadur Shah, option B Narbhupal Shah, option C Girvan Yuddha Bikram Shah र अप्सन डी राम शाह गरेर अप्सन रहेका छन्। अब शाहवंशीय राजाहरूमध्ये सबैभन्दा कम उमेरमा मृत्यु हुने राजा चाहिँ गिरबाण युद्ध विक्रम शाह हुन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। शाहवंशीय राजाहरूमध्ये सबैभन्दा कम उमेरमा मृत्यु हुने राजा चाहिँ गिरबाण युद्ध विक्रम शाह हुन्। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा नेपालमा सबैभन्दा बढी पर्यटक कुन उद्देश्यका लागि आउँछन्? अप्सन ए मनोरञ्जन, अप्सन बी पर्वतारोहण, अप्सन सी तीर्थयात्रा र अप्सन डी सभागोष्ठी गरेर अप्सन रहेका छन्। अब नेपालमा सबैभन्दा बढी पर्यटक चाहिँ मनोरञ्जनको उद्देश्यले आउँछन् है। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा विश्वमा अन्यत्र नपाइने नेपालमा मात्र पाइने पुतलीहरूको सङ्ख्या कति रहेको छ? अप्सन ए 6वटा, अप्सन बी 8वटा, अप्सन सी 10वटा र अप्सन डी 12वटा गरेर अप्सन रहेका छन्। अब नेपालमा मात्र पाइने पुतलीहरूको सङ्ख्या चाहिँ 8वटा रहेको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। विश्वमा अन्यत्र नपाइने नेपालमा मात्र पाइने पुतलीहरूको सङ्ख्या चाहिँ 8वटा रहेको छ। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा जन्म, मृत्यु, विवाह, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्ने चलनको सुरुवात नेपालमा कहिलेबाट सुरु भएको थियो? अप्सन ए 2034 वैशाख 1, अप्सन बी 2041 वैशाख 1, अप्सन सी 2028 वैशाख 1 र अप्सन डी 2033 वैशाख 1 गरेर अप्सन रहेका छन्। अब नेपालमा जन्म, मृत्यु, विवाह, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्ने चलन चाहिँ 2034 वैशाख 1बाट सुरु भएको हो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा मानव शरीरमा हाडको सङ्ख्या कति रहेको हुन्छ? अप्सन ए 203, अप्सन बी 206, अप्सन सी 207 र अप्सन डी 212 गरेर अप्सन रहेका छन्। अब यो सबैजनालाई थाहा छँदैछ होइन, सानैमा पढेको कुरा हो। मानव शरीरमा हाडको सङ्ख्या चाहिँ 206वटा रहेको हुन्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा बिमस्टेकका हालका महासचिव कतिौँ महासचिव हुन्? अप्सन ए तेस्रो, अप्सन बी चौथो, अप्सन सी पाँचौँ र अप्सन डी छैटौँ गरेर अप्सन रहेका छन्। अब बिमस्टेकका हालका महासचिव भनेको चाहिँ भारतका इन्द्रमणि पाण्डे हुन् है र उनी चाहिँ बिमस्टेकको चौथो महासचिव हुन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। बिमस्टेकका हालका महासचिव भनेको भारतका हुन् भने उनी चाहिँ चौथो महासचिव हुन्।
त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा आसियानको बडापत्र कहिले हस्ताक्षर भएको थियो? अप्सन ए सन् 2007 November 7, option be 2008 November 20, option C 2008 December 16 र अप्सन डी 2007 नोभेम्बर 20 गरेर अप्सन रहेका छन्। अब आसियानको बडापत्र हस्ताक्षर चाहिँ सन् 2007 नोभेम्बर 20मा भएको थियो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। आसियानको बडापत्रमा हस्ताक्षर चाहिँ सन् 2007 नोभेम्बर 20मा भएको थियो। अनि यो आसियान बडापत्र लागू चाहिँ सन् 2008 डिसेम्बर 16बाट भएको हो है। यसको राइट एन्सर अप्सन डी रह्यो। आसियान बडापत्रमा हस्ताक्षर चाहिँ 2007 नोभेम्बर 20मा भएको हो भने यसको लागू चाहिँ 2008 डिसेम्बर 16देखि भएको हो। त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा हालसम्म कतिवटा सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा र अप्सन डी 5वटा गरेर अप्सन रहेका छन्। अब हालसम्म नेपालमा चाहिँ 3वटा सार्क शिखर सम्मेलनहरू आयोजना भइसकेका छन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालमा हालसम्म 3वटा सार्क शिखर सम्मेलनहरू चाहिँ आयोजना भएका छन्। नेपालमा चाहिँ तेस्रो, 11औं अनि 18औं सार्क शिखर सम्मेलनहरू चाहिँ आयोजना भएका छन्, जम्मा 3 पटक है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा संस्थापक राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर गरेका थिए? Option A 1945 October 24, option B 1944 June 26, option C 1945 June 26, option D 1944 October 24 गरेर अप्सन रहेका छन्। अब संस्थापक राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा चाहिँ 1945 जुन 26मा चाहिँ हस्ताक्षर गरेका थिए है। यसको राइट एन्सर अप्सन सी रह्यो। संस्थापक राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 1945 जुन 26मा हस्ताक्षर गरेका थिए है। संयुक्त राष्ट्रसङ्घको स्थापना चाहिँ 1945 अक्टोबर 24मा भएको थियो भने यसमा संस्थापक राष्ट्रका प्रतिनिधिहरूले 1945 जुन 26 गते चाहिँ 26 तारिकमा चाहिँ बडापत्रमा हस्ताक्षर गरेका थिए। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा धरान धनकुटा जोड्ने मदन भण्डारी राजमार्ग निर्माणमा कुन देशको सहयोग रहेको थियो? Option A Japan, option B America, option C Bharat र अप्सन डी बेलायत गरेर अप्सन रहेका छन्। अब धरान धनकुटा जोड्ने मदन भण्डारी राजमार्ग निर्माणमा चाहिँ बेलायतको सहयोग रहेको थियो है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? Option A 2025 October 11, option B 2025 October 13, option C 2025 October 15 र अप्सन डी 2025 अक्टोबर 17 गरेर अप्सन रहेका छन्। अब नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि चाहिँ 2025 अक्टोबर 15मा छनौट भएको हो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि चाहिँ 2025 अक्टोबर 15मा छनौट भएको हो।
हेलो।
हेलो।
के गर्न लाग्छौ?
केही छैन, अब पढ्दैछु भनौँ, खाना बनाउने होला।
ए, खाना बनायौ?
अलि पछि हुन्छ 9 बजे। तिमी के गर्दैछौ बरु?
म भान्सा चाहिँ खाना गर्न लागेको थिएँ। अहिले नि धारो आउँछ र धार बन्द गर्न आएको छु कि बाहिर।
ए, अरू कालीको काम त्यसो ठिक छ? अरू कालीको
सब ठिक छ, के हुनु, यस्तै छ जिन्दगी।
ठिक हुनु पर्यो।
त्यही त।
कति बजे पुग्यौ?
म चाहिँ 4:30 बजीतिर घर पुगेँ ठ्याक्कै।
ए, टाइममै पुगिहालेछ।
अँ, टाइम बिहान चाहिँ 11 बजीतिर आयौँ। ठिक।
ए, ठिक
हुन्छ, राम्रो छ, खानासाना खानु। दुइटै भाइ त सन्चै होला नि त।
ल। अँ।
ए।
ल, मायासँग चाहिँ राम्रोसँग मनाउनु, शुभकामना छ है।
ए, तिमीलाई पनि thank you.
ल।
ल ल, हुन्छ है।
ल काली, बाई।
ल ल, हुन्छ, मेरोमा पैसा छैन।
ल।
त्यस्तै क्वेसन 24मा जाउँ। क्वेसन नम्बर 24मा हाल नेपालको अर्थतन्त्रको आकार कति रहेको छ? अप्सन ए रु 61 खर्ब 7 अर्ब 22 करोड, अप्सन बी 62 खर्ब 7 अर्ब 22 करोड, अप्सन सी 61 खर्ब 8 अर्ब 21 करोड र अप्सन डी 61 खर्ब 9 अर्ब 22 करोड गरेर अप्सन रहेका छन्। अब अहिले नेपालको अर्थतन्त्रको आकार चाहिँ 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। अहिले नेपालको अर्थतन्त्रको आकार चाहिँ 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? अप्सन ए 30 वर्ष, अप्सन बी 50 वर्ष, अप्सन सी 70 वर्ष र अप्सन डी 100 वर्ष गरेर अप्सन रहेका छन्। अब यो चाहिँ समसामयिक कुरा भयो होइन। दैलेखको जलजले क्षेत्रमा 50 वर्षलाई पुग्ने ग्यासको रिपोर्ट आएको छ है। 50 वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट चाहिँ।